नमस्ते, म निर्मल पौडेल। आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा रहेको कारक र विभक्ति लिएर आएको छु। लागौँ है त आजको कक्षातर्फ। आज हामी कारक र विभक्तिका बारेमा छलफल गर्दैछौँ। कारक भनेको के हो एकपल्ट भनिदिनुहोस् त मलाई। यहाँहरूलाई म केही उदाहरण दिन्छु, तिनै उदाहरणबाट कारक के हो र विभक्ति के हो भन्ने कुरा हामी पत्ता लगाउँछौँ है त। तिमीले मलाई बोलायौ। अब यहाँ हेरौँ है त, मैले तपाईँहरूलाई तीनवटा उदाहरण दिएको छु। तिमीले मलाई बोलायौ, रामले कलमले कविता लेख्यो, म बहिनीलाई पुस्तक किनिदिन्छु। यो वाक्यमा क्रियापद कहाँ कहाँ छन् छुट्याउन सक्नुहुन्छ भन्नुहोस् त। पहिलोमा बोलायो भन्ने क्रियापद, दोस्रोमा क्रियापद कहाँ छ? रामले कलमले कविता लेख्यो, लेख्यो। त्यसै गरी तेस्रोमा किनिदिन्छु भन्ने क्रियापद छ है। यी तीनवटा क्रियापद तीनवटा वाक्यमा छन्। प्रत्येक क्रियापदसँग, प्रत्येक वाक्यमा प्रत्येक क्रियापदसँग अन्य शब्दको सम्बन्ध छ कि छैन त एकपल्ट हेरौँ त। तिमीले मलाई बोलायौ भन्ने वाक्यमा यो बोलाउनु, बोलायौ, बोलायो क्रियापद छ। अब अगाडिपट्टिको यो तिमी शब्द हेरौँ त, यसको सम्बन्ध छ कि छैन? सिधा सम्बन्ध, तिमीले बोलायौ, सम्बन्ध छ। यो बोलाउने कामसँग तिमी भन्ने व्यक्तिको सम्बन्ध छ है, तिमी भन्ने सर्वनामको छ। त्यसै गरी फेरि यही बोलायौ नै हेरौँ, कसलाई बोलायो? मलाई। यो तिमीले को सम्बन्ध बोलायोसँग छ, मलाई भन्ने शब्दको पनि सम्बन्ध बोलायो भन्ने क्रियापदसँग छ। त्यसै गरी लेख्यो, यहाँ कतिवटा शब्द प्रयोग भएका छन्। दोस्रो वाक्यमा हेरौँ त, रामले कलमले कविता लेख्यो। राम भन्ने शब्दको लेख्यो भन्ने क्रियासँग सम्बन्ध छ कि छैन? सिधा रामले लेख्यो, कविता लेख्ने को हो? राम। भनेपछि रामले लेख्यो भन्दा यो राम भन्ने शब्दको सम्बन्ध लेख्योसँग छ। कलमले लेख्यो, कलमको पनि सिधा सम्बन्ध छ। के लेख्यो? कविता लेख्यो। कविता भन्ने शब्दको पनि सम्बन्ध के छ त? यो लेख्यो भन्ने क्रियापदसँग छ। यी तीनवटै शब्दको सिधा सम्बन्ध लेख्यो भन्ने क्रियापदसँग छ। त्यसै गरी तेस्रो वाक्यमा हेरौँ, म बहिनीलाई पुस्तक किनिदिन्छु। किन्ने व्यक्ति को? म। म किनिदिन्छु। कसलाई किनिदिन्छु? बहिनीलाई किनिदिन्छु। के किनिदिन्छु? पुस्तक किनिदिन्छु। भनेपछि हामीले हेरेका यी उदाहरणहरूमा यी सबै शब्दहरूको सम्बन्ध क्रियापदसँग रहेको देखियो। यी शब्दहरू नै तिमी, म, राम, कलम, कविता, म, बहिनी, पुस्तक जुन शब्दहरूलाई अहिले हामीले रेखाङ्कन गर्यौं, यी शब्दहरू नै कारक हुन्। अब हामीले यसका आधारमा कारक भनेको के भनेर भन्नुपर्दाखेरि भन्न सकिन्छ के होला कारक भनेको? क्रियासँग सिधा सम्बन्ध हुने शब्दहरू के रहेछन् त? कारक रहेछ। कारक भनेको के हो भनेर कसैले भन्यो भने तपाईले सिधा उत्तर दिन सक्नुहुन्छ, क्रियापदसँग सिधा सम्बन्ध राख्ने नामिक पद। नामिकभित्र के के पर्छन्? नाम, सर्वनाम र विशेषण। परिभाषा पनि बनाउन सकियो हैन? हेर्नुहोस् त, क्रियापदसँग सिधा सम्बन्ध राख्ने नामिक पद अर्थात् नामवत काम गर्न सक्ने नाम, सर्वनाम र विशेषणका रूपहरू नै के हुन् त? कारक हुन्। अब यसै गरी अरू उदाहरण बनाउन सकिन्छ नि, अरू वाक्यहरू निर्माण गर्न सक्नुहुन्छ। र अन्य केही उदाहरण हेरौँ है त। उमाले बिनालाई फोन गरिन्, सपना सुदिनालाई पढाउँछिन्, हामी काठमाडौँबाट आयौँ, झोलामा किताब राख, नेताले जनतालाई आश्वासन दिन्छन्। उसले लट्ठीले सर्प मार्यो। अब हेरौँ त एकपल्ट, यो गरिन् भन्ने क्रियापदसँग सम्बन्ध राख्ने उमा, बिना, फोन यी सबै शब्दहरू के रहेछन् त? कारक रहेछन्। त्यसै गरी पढाउँछिन् भन्ने जुन क्रियासँग यहाँ सपना र सुदिना भन्ने नामले सिधा सम्बन्ध स्थापना गरेका छन्, तिनीहरू पनि कारक रहेछन्, हैन? अब त्यसै गरी तपाईँ भन्दै जानुहोस् त, आयौँ भन्ने क्रियासँग यहाँ सिधा सम्बन्ध कसले राखेका छन्? हामी भन्ने सर्वनाम र काठमाडौँ भन्ने नाम, यिनीहरू पनि कारक हुन्। राख भन्ने क्रियासँग कुन कुन शब्दको सम्बन्ध छ? झोला, किताब। दिन्छन् भन्ने क्रियापदसँग नेता, जनता, आश्वासन। त्यसै गरी मार्यो भन्ने जुन क्रिया छ योसँग सिधा सम्बन्ध राख्ने शब्दहरू के के छन् त यहाँ? उसले, लट्ठी, ऊ, लट्ठी र सर्प। यसरी अघि नै हामीले भनेको परिभाषा अनुसार यिनीहरू कारक भए नि, होइन? हामीले के भनेका थियौँ? क्रियापदसँग सिधा सम्बन्ध राख्ने नाम, सर्वनाम र विशेषणका रूपहरू नै कारक हुन् भनेका थियौँ। र त्यही अनुसार यहाँ प्रयोग भएका प्रत्येक वाक्यमा प्रयोग भएका हामीले रेखाङ्कन गरेका शब्दहरू के भए त? कारक भए। हामी कारकलाई दुई तरिकाले वर्गीकरण गर्न सक्छौँ। एउटा कार्य वा भूमिकाका आधारमा, अर्को बनोटका आधारमा अथवा कार्य वा भूमिकाका आधारमा कारक कति प्रकारका हुन्छन् त? यसका लागि तपाईलाई म एउटा सूत्र भन्छु, सरसर्ती याद गर्नुहोला। क क्युब स अ स्क्वायर। ल हेर्नुहोस् त यो सूत्र, क क्युब स अ स्क्वायर। यो तीनवटा क, क क्युब भनेपछि तपाईँले तीनवटा क खुइ खुइ निकाल्दै जानुहोस्। कर्ता, कर्म, करण। स एउटा मात्रै छ, स भनेको सम्प्रदान। अ कति? दुईवटा, अपादान र अर्को अधिकरण। त्यति कुरा यादमा राख्नुभयो भने, क क्युब स स्क्वायरलाई यादमा राख्नुभयो भने तपाईँले कारक कति प्रकारका छन् भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ। अब हामीले कारकको कुरा गर्दाखेरि विभक्ति पनि सँगसँगै आउँछ। के हो त विभक्ति? कारकसँग जोडिएर ल हेर्नुहोस् त, विभक्ति भनेको के रहेछन्? कारकसँग जोडिएर कारकलाई छुट्याउने चिन्हहरू नै के रहेछन् त? विभक्ति रहेछन्। जस्तो रामले श्यामलाई हँसायो, यो राम भन्ने शब्द कारक हो, श्याम पनि कारक हो, होइन? अब यो ले भन्ने जुन चिन्ह छ र लाई भन्ने जुन चिन्ह छ, यो राम र श्यामसँग जोडिएका यी चिन्हहरू भनेका चाहिँ विभक्ति हुन्। यहाँ तपाईँलाई अलिकति अस्पष्टता रहेको हुनसक्छ, कारकसँग जोडिएर कारकलाई छुट्याउने चिन्हहरू भनिएको छ, कारकसँग जोडिने पनि फेरि छुट्याउने पनि कसरी हुन्छ भन्ने कुरा तपाईँको दिमागमा आएको हुनसक्छ है। यहाँ हेर्नुहोस् त, रामले श्यामलाई हँसायो, यो राम भन्ने नामसँग ले भन्ने जुन विभक्ति लागेको छ यसले यो रामलाई काम गर्ने व्यक्ति बनाएको छ, त्यसकारणले यो कर्ता कारक भयो। यहाँ हाँस्ने व्यक्ति, कर्ताले गरेको कामको असर पर्ने व्यक्तिका रूपमा यो लाईले श्यामलाई चाहिँ त्यहाँ उभ्याइदियो, यो कर्म भयो। यदि श्यामसँग ले जोडिदिने र रामसँग लाई जोडिदिने हो भने यिनीहरूको कर्ता र कर्मको जुन भूमिका छ त्यो फरक हुन्छ है, यिनीहरूको कारक परिवर्तन हुन्छ। रामलाई श्यामले हँसायो भन्नुभयो भने राम चाहिँ कर्म हुन्छ, श्याम चाहिँ फेरि कर्ता हुन्छ। त्यस कारणले गर्दा यसरी कारकसँग जोडिएर तिनीहरूलाई छुट्याउने, कुन चाहिँ कारक हो भनेर पहिचान गराउने चिन्हहरू ले, लाई, बाट, देखि जस्ता चिन्हहरू नै के हुन् भन्नुहोस् त? विभक्ति हुन्। अब अर्को हेरौँ, बनोट अथवा बाह्य रूपका आधारमा कारक कति प्रकारका हुन्छन् भन्नुहोस् त? दुई प्रकारका हुन्छन् है। एउटा हुन्छ सरल कारक, अर्को हुन्छ तिर्यक कारक।
सरल कारक भनेको कस्तो, तिर्यक कारक भनेको कस्तो भन्नुहोस् त, केही धारणा छ? कस्तो कारकलाई सरल कारक भन्ने, कस्तो कारकलाई तिर्यक कारक भन्ने? वाक्यमा प्रयोग हुँदाखेरि जुन नामिक पदमा विभक्ति लागेको छैन, नामयोगी लागेको छैन, मूल रूपमा कुनै परिवर्तन आएको छैन, त्यो चाहिँ सरल कारक हुन्छ। भनाइको मतलब वाक्यमा प्रयोग हुँदा मूल रूपमा कुनै पनि परिवर्तन नआएको नामिक शब्द चाहिँ सरल कारक हुन्छ। जस्तो सरला काम गर्छिन्, यो सरला भन्ने नाममा केही लागेको छ? सरलाले भनेर विभक्ति लागेको त छैन पछाडि, सरलासँग भनेर नामयोगी लागेको पनि छैन, सरलाहरू भनेर बहुवचन रूप पनि बनाइएको छैन, छ? छैन नि। कुनै पनि परिवर्तन आएको छैन, मूल रूप जस्तो छ त्यस्तै नै यहाँ प्रयोग भएको छ। यो सरला भन्ने नाम चाहिँ यहाँ सरल कारक भयो। ऊ दौडन्छ, ऊ भन्ने सर्वनाममा कुनै पनि विचलन देखा परेको छैन, यसमा रूप परिवर्तन भएको छैन। म पुस्तक पढ्छु, केटो भकुन्डो खेल्दैछ, कुनै परिवर्तन छ केटो भन्ने नाममा? हेर्नुहोस् त, माथिदेखि नै हेर्न सक्छौँ, सरला, ऊ, म, केटो, यिनीहरूमा कुनै परिवर्तन आएको छैन, रूपमा विचलन आएको छैन, रूपमा कुनै बदलाव आएको छैन, यिनीहरू मूल रूपमा जस्ता छन् त्यस्तै नै प्रयोग भएका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरू सरल कारक हुन्। अब फेरि तिर्यक कारकको हेरौँ। अब तपाईँ तिर्यक कारक छुट्याउन सक्नुहुन्छ। कस्ता हुन्छन् त तिर्यक कारक? सरलाले काम गरिन्, रूपमा विचलन आयो। हेर्नुहोस् त, यहाँ सरला केही पनि लागेको थिएन, यहाँ आएर विभक्ति लागिदियो। विभक्ति लाग्ने बित्तिकै के भयो त? यो तिर्यक कारक। सरल कारकको मूल रूप जस्तो हुन्छ त्यस्तै नै हुन्छ, सरल कारकमा कुनै परिवर्तन भएको हुँदैन। तर जब सरल कारकको रूप परिवर्तन भइदिन्छ, त्यसमा कुनै विभक्ति लाग्छ, बहुवचन बुझाउनेहरू लाग्छ, अथवा कुनै नामयोगी लाग्छ, अथवा कुनै सम्बोधन गर्ने तरिकाले ए सरला यता आऊ त भन्यो भने पनि त्यहाँ सम्बोधन बुझाउँदाखेरि पनि त्यसको रूप परिवर्तन हुन्छ, रूप चल्छ। त्यस कारणले गर्दाखेरि त्यो तिर्यक कारक हुन्छ। सरल भनेको मूल रूपमा कुनै परिवर्तन नआएको, जब मूल रूपमा परिवर्तन आउँछ तब त्यो कारक के हुन्छ? तिर्यक कारक हुन्छ। उसलाई दौडाऊ, ऊ दौडन्छ, उसलाई दौडाऊ भनेको कसरी? यो उसलाई चाहिँ के भयो त? यहाँ तिर्यक कारक भयो, किनभने ऊ को रूप परिवर्तन भएर उसलाई भयो। मसँग पुस्तक छ, मसँग पुस्तक छ, यहाँ म मात्रै थियो, योसँग आएर विभक्ति लागिदियो, रूप चल्यो, मसँग तिर्यक कारक भयो। केटो भकुन्डो खेल्दैछ, केटाहरू भकुन्डो खेल्दैछन्। यो केटो पनि के भयो त? बहुवचन बुझाउनको लागि यहाँ हरू थपियो, यसको पनि रूप परिवर्तन भयो, तिर्यक कारक भयो। यसरी हामीले के धारणा स्पष्ट पार्न सक्छौँ भने मूल रूपमा कुनै पनि परिवर्तन नआइकन वाक्यमा प्रयोग भएका नामिक पदहरू सरल कारक हुन्छन् भने मूल रूपमा परिवर्तन आएका, बाह्य रूपमा परिवर्तन आएका नामिक पदहरू चाहिँ तिर्यक कारक हुन्छन्। आज हामीले के के सिक्यौँ? कारक भनेको के हो? भूमिका अथवा कार्यका आधारमा कारक कति प्रकारका हुन्छन्? बनोटका आधारमा अथवा बाह्य रूपका आधारमा कारक कति प्रकारका हुन्छन् र तिनीहरू के के हुन्, तिनीहरूलाई कसरी चिन्ने, के के भएको आधारमा चाहिँ सरल कारक हुन्छ, के के भएको आधारमा चाहिँ तिर्यक कारक हुन्छ भन्ने कुरा हामीले आज छलफल गऱ्यौँ। अब तपाईलाई गृह कार्य दिने पालो। हेर्नुहोस् त, पाठ 16 पृष्ठ सङ्ख्या 150 बन्धनबाट मुक्ति भन्ने कथाको पहिलो, दोस्रो, तेस्रो र चौथो अनुच्छेदबाट तपाईँले सरल र तिर्यक कारकहरूलाई छुट्याएर वर्गीकरण गर्नुहोस् है त। यति गर्न सकिन्छ नि। कारक भनेको के हो, सरल कारक र तिर्यक कारक कसरी चिन्ने भन्ने कुरामा तपाईँहरूलाई अझै पनि केही अस्पष्टता छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा भूमिका वा कार्यका आधारमा कारक लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।